सो हेर्नुहोस्, यसले चाहिँ खुट्टामा चाहिँ अघिदेखि गुजी गुजी गर्दै थियो, अघि नै खाएर चाहिँ अघाइसकेको थिएछ। बारेर चाहिँ यहाँभित्र राखेको छु बाख्राहरू चाहिँ। ल गाइस, र फेरि पनि स्वागत छ। आज चाहिँ म हल्का भिलेज लाइफ भ्लग देखाउनु गइरहेको छु, जुन चाहिँ डेली लाइफ कुन चाहिँ म काम गर्छु त्यो म सबै देखाइदिन्छु। र अहिलेको नजरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँ माथि चाहिँ मकैबारीहरू छ। सो अहिले चाहिँ एकखोरे खुन्दैछ, एकखोरे मतलब मकै चाहिँ अलिक ठुल्ठुलो भएपछि चाहिँ त्यहाँनिर चाहिँ माटो पल्टाउने गर्छ। र यता चाहिँ दाउराको पिल छ, अन्त सानो किचन पनि छ। घरको वरिपरि पनि एक राउन्ड लगाएर आइसकेँ। अब चाहिँ जानुपर्ने हुन्छ घाँसतिर। र अहिले चाहिँ डे टाइममा चाहिँ अलिकति साह्रै पर्छ, घाम पुरै लागिरहेको हुन्छ नि त। कच्चाहरू चाहिँ कहाँनिर छ, पन्जा कच्चा सबै लिएर चाहिँ हिँड्नुपर्ने हुन्छ घाँसतिर। डोको चाहिँ परै बाख्रा खोरमै छ, त्यहीँबाट डोको लिएर चाहिँ जाने हो जङ्गलतिर। अब चाहिँ हुन्छ जङ्गलको भ्लग। अब चाहिँ जानुपर्ने हुन्छ घाँसमा। यहाँनिर चाहिँ बाख्राहरू छ, यहाँनिर चाहिँ मजाले मैले बारेर चाहिँ यहाँभित्र राखेको छु बाख्राहरू चाहिँ, हेर्नु सक्नुहुन्छ। छवटा छ बाख्रा चाहिँ। यिनीहरूको लागि चाहिँ हल्का घाँस काट्ने। अन्त यहाँनिर डोको छ। बाख्राहरू चाहिँ धेरै कराइरहेछ नि त, घाँस चाहिँ हालिदिएको तर पनि मलाई देख्यो भने चाहिँ पुरै कराउनु थालिहाल्छ। जङ्गलको बाटो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अलिकति भिरभिर टाइपको भन्दा पनि सानो बाटो गएको छ, हल्का भिरभिर टाइपको छ। यहाँनिर चाहिँ धारा पनि छ, अनुहार सनुहार धुने त्यहाँदेखि मात्रै जाने, किन भन्दाखेरि चाहिँ पुरै गरम हुन थालिसकेको छ। र यहाँ चाहिँ हल्का फ्रेस फ्रेस पानीले चाहिँ अनुहार धुयो भने चाहिँ एकदमै ज्यादा शीतल फिल हुन्छ नि त। मजाको फिल भयो अनुहार सनुहार धुँदाखेरि। र जङ्गल चाहिँ एकदमै घना छ, मतलब कि अलिकति बाक्लो छ नि त, उत्तिसको बोट मात्रै ज्यादा छ। किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पहिरो गएर चाहिँ ज्यादातर चाहिँ एउटै खालके रुख मात्रै उम्रिएको छ। पुरै ज्यादा घाम लागेको बेला चाहिँ एउटा किरा कराउने गर्छ जङ्गलमा चाहिँ, पुरै ज्यादा कराउने गर्छ, क्यार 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 गर्ने खालको। त्यहाँ पारिपट्टि कराउँदैछ, त्यहाँ पारिपट्टि चाहिँ पुरै ज्यादा किरा कराउँदैछ। त्यहाँपट्टि म नजाने, त्यसले म पुरै इरी हुन्छ त्यो किराले चाहिँ। अनि यहाँनिर चाहिँ खोला बग्दैछ, सानो खोला चाहिँ आउँदैछ, पर चाहिँ सानो खोला बग्दैछ। र यो खोला चाहिँ जब पानी पर्ने सिजनमा चाहिँ एकदमै ठुलो हुने गर्छ। अहिले चाहिँ सुकेको छ, विन्टर चाहिँ भर्खर भर्खर सक्दैछ नि त, पानी चाहिँ त्यति साह्रो परेको छैन, हल्का हल्का पर्नु सुरु हुँदैछ। खोला चाहिँ अहिले चाहिँ अलिकति सुकेर चाहिँ सानो सानो छ। पारिबाट चाहिँ यस्तो खोला नागेर चाहिँ यहाँ उकालोको बाटो थिएछ नि त, निकै नै साह्रो पऱ्यो। उकालोमा हिँड्दाखेरि चाहिँ मेरो चाहिँ सास बढ्ने यहाँनिर बिमारै लागिसक्यो, किन भन्दाखेरि चाहिँ खर्सानी निकै नै पऱ्यो जस्तो छ। खानामा खर्सानी नभई हुँदैन हो, त्यस्तै छ जिन्दगानी। खै ल, म चाहिँ घाँस यहीँ वरिपरि काट्छु होला सायद, पन्जा लाउनु पर्ने हुन्छ। एउटा हातमा चाहिँ मैले चाहिँ फोन बोकेको छु, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएर चाहिँ कच्चा चाहिँ मुखमा हालेको थिएँ। सो अब यस्तो घाम लाग्दाखेरि चाहिँ अलिकति घाँस काट्नु चाहिँ अल्छी लाग्छ, तपाईँहरूलाई पनि अल्छी लाग्छ होला, तर भन्नु चाहिँ सकिँदैन नि त। यहाँनिर अलिकति गुजी गुजी गरेँ, घाँस काट्दै गर्दाखेरि चाहिँ खुट्टामा चाहिँ गुजी गुजी गर्दाखेरि चाहिँ अघाएर निस्किँदै थिएछ नि त। जुका चाहिँ सिजन आइसक्यो, अब चाहिँ जुकाको पनि सिजन आउनु थालेछ। सो म हातमा लिन्छु, यहाँ पत्तामा छ, निकै नै ठुलो छ। सो हेर्नुहोस्, यसले चाहिँ खुट्टामा चाहिँ अघिदेखि गुजी गुजी गर्दै थियो, अघि नै खाएर चाहिँ अघाइसकेको थिएछ। सो निकै नै ठुलो भएको छ। यो चाहिँ मेरो खुन खाएर चाहिँ अघाएर चाहिँ अब अर्को पालि मात्रै निस्किन्छ। यो चाहिँ जङ्गलतिर पसिजान्छ, त्यहाँदेखि अर्को पालि निस्किन्छ। एकैचोटि हिँड्दैछ मेरो हातमा। ओ my God, लडिगयो। मेरो खुन खाएर अघायो र मैले चाहिँ खुनलाई चाहिँ दान गरिदिइहालेँ। खुट्टामा खाइछ खानु चाहिँ।
चराहरू पनि अनार अनारमा पो उड्दैछ त। सो भारी चाहिँ पुगिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। एकदमै ज्यादा काटिसकेको छु र अब चाहिँ डाइरेक्ट घरमा भेट्ने, किन भन्दाखेरि चाहिँ बाटो अलिकति अप्ठ्यारो छ, भिडियो बनाउनु साह्रो पर्छ खै त। सो गाइस, म चाहिँ फाइनली घर पुगेँ र कस्तो हालतमा पुगेँ भन्दाखेरि चाहिँ पसिना खलखल भइरहेछ, यति डरलाग्दो घाम लागेछ भन्दाखेरि चाहिँ आज चाहिँ। सो घाँस पनि यहाँनिर ल्याइसकेँ, यहाँनिर छ बाख्राहरू चाहिँ। ओ मलाई देख्यो भने कराउनु थाल्छ भनेको थिएँ नि माकरा। सो अब जानुपर्ने हुन्छ घरतिर। उफ, उफ, उफ। सो पानी खाने यहाँनिर चाहिँ मर्नै आँट्यो गरमले। सो गाइस, अब चाहिँ हल्का नुहाइधुवाइ गर्ने, त्यहाँदेखि लुगा सुगा फेर्ने। र आजको भ्लग चाहिँ कस्तो लाग्यो, हल्का बनाइदिएको भिलेज लाइफ भ्लग। एकदमै गरम छ यहाँनिर, मर्नु आँटिसकेँ। सो यस्तै भिडियोहरू आउँछ, रमाइलो रमाइलो हेर्दै गर्नुहोस्। आजको लागि चाहिँ बाई।